अहिले चाहिँ हामी चाहिँ रामपुर बजार हिँड्न आँटेको है, अनि थोरै काम छ सोल्टीमा, हामी दुईजना जान्छौँ। अब चाहिँ हामी घरतर्फदेखि पनि निस्किसक्यौँ। यहाँ यता गाउँतिर आइरहेछौँ। त्यो वीरेन्द्रले यहाँ बजारतर्फतिर आइसकिरहेको छ। यहाँनिर छ बजार चाहिँ, बजार त होइन, कति देखायो देखायो, तर यसो अझै थोरै काम छ, सामान किन्नुपर्ने छ। हाम्रो मेम पनि हुन्न धेरै बनाउँछ भनेर थाहा छ नि त जम्मैलाई रामपुर बजारको लुक्स। सो अहिले चाहिँ हामी यहाँभित्र चाहिँ छिरिसकिरहेको छौँ है, मार्केट खान्छ अब। यो एकदमै लेडिजहरूको यहाँ चाहिँ हामी चाहिँ खासमा ब्याग किन्न आएको। लेदरको हेरौँ न, यो हेरौँ कुन ठिक छ।
लेदर।
ए हेरौँ न त, होइन।
प्राइस चाहिँ कति यसको? हेर्नु त ल।
प्राइस चाहिँ अलिक
यो 1050।
1050 अलिक मिल्छ त, त्यही हो खासै। अहिले चाहिँ हामी ट्याक्कसँगले चाहिँ यहाँ चटपटे ड्याङ्कै ड्याङ दिँदैछौँ। हामी चाहिँ अहिले बलिपल छेउमा आइरहेछौँ है, बलिपल छेउमा छौँ। हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। अनि ब्यागहरू जम्मै सामानहरू चाहिँ यहीँ छ एकदम कस्तो छ? घर फर्किसक्यौँ हो कि भन्नु त?
यस।
यस। के के किन्यौँ?
यति।
2000 चढ्यो होइन, 2000 चढ्यो, अरू केही होइन। अनि अब एकदम अहिले हामी हाम्रो गाउँतर्फतिर आइसकिरहेछौँ।
यो किनेको यो।
यहाँनिर चाहिँ यस्तो गाउँ भनेपछि अहिले लगभग पनि बेलुकै भइसक्यो। गएर फेरि चटपटे सटपटे बनाएर खाएर अनि भात खाएर फेरि चिममा। भोलि शिवरात्रि, जम्मैलाई अहिलेदेखि नै ह्याप्पी शिवरात्रि, भ्यालेन्टाइन डे गोली माराहरू छन् त छ, त्यही पनि होइन, जस्तो सिङ्गल चाहिँ मारिँदैन। हाम्रो चाहिँ लात्रो फर्काउने बेला भयो। अनि मलाई धेरै लाग्ने है अरे।
ला मा चिक्रो टाउको गयो।
अनि अरू ट्याक्क भात खानुपर्ने हुन्छ। हामीले बजारबाट पनि अघि आइसकेको, अनि खाजा पनि खायौँ फेरि। हो, यहाँ चाहिँ म चाहिँ अहिले चाहिँ ट्याक्कसँगले चाहिँ यहाँ भिडियो एडिटिङ भन्दाखेरि नि यता अर्को च्यानल छ कि मेरो, अनि त्यहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला। यो त एआईले बनाएको भिडियोहरू एकचोटि हेरिदिनु होला। त्यो त एआई अर्को छ।
Baby bus.
यो युट्युब च्यानल छ, यो युट्युब च्यानल जम्मैले गएर सब्सक्राइब हान्नु नि त। यो अहिले चाहिँ एआईले बनाएको भिडियोहरू त्यहाँ लगाउँछु। सो अहिले चाहिँ म त ट्याक्कसँगले चाहिँ अहिले त 5 बजिसकिरहेको, अनि म चाहिँ गाई गोरुलाई घाँस लाउनु हिँड्दैछु। अनि अब चाहिँ आएँ, गाई गोरु त तल छ कि, यो गोठा आइसकेको रहेछ। अनि यहाँ छ गाई गोरुहरू चाहिँ। अनि अहिले चाहिँ धेरै उज्यालो भइसकेको रहेछ है। अनि ट्याक्कसँगले चाहिँ अब त मैले पराल लगाइदिनु पर्ने हुन्छ। अनि आज अलिक ढिलो भयो कि, आज भन्दा नि अब बाबा उता जानुभएको छ कामले, पहाड जानुभएको छ। अनि मैले त अब यो पराल लगाइदिनु पर्ने हुन्छ यहाँ चाहिँ। अनि यो लगाइदिएर फेरि घर जानुपर्ने हुन्छ। यतिको लागि आएको हो म त। हाम्रो त धेरै छैन, चारवटा छ। अनि दिउँसो यो गोठालो पनि गर्नुपर्ने होला मैले नै। सास लगाइदिइसकेको रहेछु। यहाँ चाहिँ यसरी खान्छन् अब पराल सराल। अनि यहाँनिर छ यो। अब फेरि म घर जानुपर्ने हुन्छ है। यति नै हो कामै अब सकिसक्यो। अनि फेरि यसलाई खोल्न आउनुपर्छ होला मै 12 बजीतिर। अहिले त म त यहाँ जङ्गल आएको छु है। अनि मुढा काट्नुलाई जङ्गल म मात्रै होइन, अरू पनि आएको छ, तर तल्लो तल जानुभएको छ। अनि म चाहिँ यता मम्मीहरूसँग जाँदैछु, भन्दा पनि मम्मीहरू चाहिँ अघि आइसक्नु भएको छ। सो फाइनली गाइस, अब चाहिँ हामीले चाहिँ यहाँनिर मैले चाहिँ मुढासुढा काटिसकेर चाहिँ मैले यहाँ राखिरहेको छु। यत्रो छ मुढा चाहिँ। अनि अहिले त लगभग पनि 8 बजिसक्यो।
8, 8:30 हुन आँट्यो। अनि अब त म यहाँ आधी बाटो आइसकिरहेको छु। अनि म चाहिँ घर जानुपर्ने हुन्छ है। अब त सरासर म चाहिँ घर आइसकिरहेको छु। अनि त्यो त मैले त यहाँ गाई गोरु चाहिँ फुकालिसकिरहेको छु। अनि म चाहिँ अहिले चाहिँ ट्याक्कसँगले चाहिँ गोठालो हिँडिराखेको छु। अहिले त 12 बजिसक्यो। अनि यो ब्यागमा के बोकेको भन्नुहुन्छ भने पानी छ, पानी, अनि त्यही अब गेटिसहरू हुन्छ। सो गाइज, म चाहिँ अब त यहाँ जङ्गलतर्फतिर आइसकिरहेको छु। अनि यहाँ हाम्रो चाहिँ मेरो चाहिँ गाईबस्तु चाहिँ यहाँनिर चरिराखेको छ है। अनि चारवटा छ जम्मा जम्मा, यतिको लागि आउनुपर्ने हुन्छ उहाँदेखि चाहिँ। अनि 3 बजीतिर फेरि लगिहाल्ने हो होइन, छिटै रहेछ होइन। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर डेरामा छु। यो डेरा चाहिँ पहिलेदेखि नै बनाएको थिएँ। अनि म त यहीँ सुतेको छु, भर्खरै उठेर चाहिँ। गाई गोरु त उता छ उता। अनि अब चाहिँ ठ्याक्कै एक घन्टा चराउने अनि फेरि लिएर जाने। गाई गोरु त ल्याइसकिरहेको छु है, बाँधिसकिरहेको छु यहाँनिर चाहिँ। मैले त ट्याक्क खाने बानी पनि सकेर अनि अब चाहिँ घर जानुपर्ने हुन्छ म होइन। अनि अब चाहिँ 3 बजिसक्यो, 4 बज्न आँटिसक्यो। घर बाहिर ए गोठ बाहिर निस्किसकिरहेको छु भन्दा पनि म हिँडिसकिरहेको छु घर। घाँस सास लगाइदिएँ। अब चाहिँ म चाहिँ घर आइसकेको छु है। अनि धेरै लङ लङ भिडियो पनि भइसक्यो, हिजोदेखिको भिडियो जम्मैले हेरिदिनु होला। Okay, bye.